मेलम्ची खानेपानी आयोजनाले आयोजनाको हेडबक्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। गत जेठ 24 गतेको मन्त्रीपरिषद बैठकले आयोजनाको हेडबक्स सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। सो निर्णयसँगै आयोजनाले असार मसान्तभित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि इओआई निकाल्ने गरी तयारी अघि बढाएको छ।
मन्त्री परिषद बैठकले आयोजनाको हेडबक्स सार्नका लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै आयोजनाले विस्तृत अध्ययनका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको हो। गत जेठ 24 गतेको मन्त्री परिषद बैठकले आयोजनाको हेडबक्स सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। सो निर्णयसँगै आयोजनाले असार मसान्तभित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि इओआई निकाल्ने गरी तयारी अघि बढाएको आयोजना प्रमुख रत्न लामिछानेले जानकारी दिए। 2078 साल असार 1 गते आएको बाढी पहिरोले हेडबक्सको 90% भूभाग गेग्रानले पुरेको थियो। त्यस लगतै हेडबक्स वरपरको गेग्रान सफा गरिसकेपछि फेरि 2080 साउन 27 गते आएको बाढीले गेग्रान थुपारेको थियो। अहिलेको हेडबक्सको क्षेत्र नजिकै सधैँ पहिरो बगिरहने ठूलो पहाड रहेको छ। विषय विज्ञहरूबाट गराइएको विभिन्न अध्ययनहरूले हेडबक्सलाई पुनः सोही स्थानमा निर्माण गर्नु थप जोखिमयुक्त रहने देखाएकाले हेडबक्स सार्ने निर्णयमा पुगेको आयोजनाले जनाएको छ। दात्री निकाय एसियाली विकास बैंकले 2 वर्ष अघि नै हेडबक्स सार्न खानेपानी मन्त्रालयलाई सुझाव दिएको भए पनि सरकारले केही दिन अघि मात्रै यसमा सैद्धान्तिक सहमति दिने निर्णय गरेको हो। हेडबक्सका संरचना बगरमुनि नै पुरिएका छन् र गेग्रान निकाल्न सकिने अवस्था छैन। हेडबक्सका पुरिएका संरचनालाई खोतलेर इन्टेक माथि जालीको प्रबन्ध गरी गेग्रान छानेर पानी पठाउन सक्ने अवस्था नभएपछि विज्ञसँगको लामो परामर्शपछि आयोजनाले हेडबक्सलाई झण्डै 1000 मिटर माथि सार्ने भएको हो। दुईवटा पहाडका बीच खोजमा सार्न लागि हेडबक्स निर्माणको विस्तृत अध्ययनका लागि असार मसान्तभित्र सूचना प्रकाशित गर्ने तयारी आयोजनाले गरेको प्रमुख लामिछानेले जानकारी दिए।
यो 10,000 वर्षको रिटर्न पिरियडमा आउने फ्लड आएको थियो। यस्तो किसिमको चाहिँ महाविपत्ति 10,000 वर्षमा रिटर्न हुन्छ, फर्किन्छ भन्ने हिसाबले अहिले यो हाम्रो चाहिँ यो पहिला डिजाइन गर्दा 600 वर्षको लागि रिटर्न पिरियडको भन्यो, 600 वर्षमा यस्ता किसिमका विपत्ति आउँछ भन्ने हिसाबले चाहिँ डिजाइन गरिएको रहेछ। त्यो माथिको हेडोक चाहिँ हामीले एक त दुवै सुरक्षित ठाउँमा बनाएका छौँ र अर्को 10,000 वर्षकै रिटर्न पिरियडको यो टाइपको विपत्ति आउँदा पनि सुरक्षित हुने गरेर त्यो हिसाबको इन्जिनियरिङ डिजाइन गरेर आएर काम गराएका छौँ। त्यस कारणले गर्दा त्यो ठाउँ सुरक्षित छ भन्ने हामीलाई लाग्छ र धेरै विज्ञहरूको पनि त्यही सुझाव भएकोले हामी त्यो जस्तो विकल्प देखेका छैनौँ। यो अहिलेको जुन हेडोक्सको भन्दा माथि चाहिँ 800 मिटरदेखि 1000 मिटरको बिचको उपयुक्त स्थान, ट्याक्कै यही स्थान भने पोइन्ट गरेको छैन। अहिले प्रिलिमिनरी चाहिँ एउटा कन्सेप्ट डिजाइन मात्रै भएको छ, त्यसको विस्तृत अध्ययन हुनै छ। त्यसको विस्तृत अध्ययनको लागि चाहिँ परामर्शदाताहरूको छनौट प्रक्रियामा अगाडि बढ्छौँ।
पुरानो हेडबक्स भन्दा झण्डै 1000 मिटर दूरी अगाडि माथि बनाउन लागि हेडबक्सका लागि झण्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजनाले गरेको छ। असारभित्रै हेडबक्सको डीपीआरका लागि परामर्शदाता छनौट गर्न सूचना प्रकाशित गर्ने तयारी गरेको आयोजनाले समयमा नै काम सम्पन्न भएमा 4 वर्षभित्र हेडबक्सका सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने प्रक्षेपण गरेको छ। मेलम्ची परियोजनासँगै याङ्गी र लार्के खोलाको पानी पनि हेडबक्स मार्फत नै सुरुङमा पठाइने हुँदा झण्डै याङ्गी र लार्के परियोजनाको डीपीआर पनि सँगै गरिनेछ। हेडबक्स सारे पनि त्यस बेमाथाङ विपत्तिको क्षेत्र भएकाले मेलम्ची, याङ्गी र लार्के परियोजना सम्पन्न गर्न अझै पनि कम चुनौतीपूर्ण छैन। दोस्रो चरणको परियोजना अन्तर्गत याङ्गी र लार्केको पानी नदीमा मिसाएर हेडबक्स हुँदै काठमाडौँ ल्याउने सरकारको योजना थियो। तत्कालीन समयमा प्राविधिक हिसाबले यी दुई खोलाको पानी मिसाउन सकियोस् भनेर हेडबक्स हेलम्बुको पुच्छारमा बनाएको थियो। हेडबक्सलाई पानीसँग सम्बन्धित संरचनामा प्राथमिक गेटवे मानिन्छ। पानी जम्मा हुने, थिग्रिने, बालुवा तथा ढुङ्गा छानिने लगायत संरचनाहरू हेडबक्स भित्र रहने गर्दछ। पहिला हेडबक्स बाहिर राखिएको थियो भने अबको संरचना टनेल भित्र नै राखिने गरी व्यवस्थापन गरिने आयोजनाले जनाएको छ। हेडबक्स प्रोग्राममा भएको संयन्त्रको वर्षातको समयमा पानीमा मिसिएर आउने बालुवालाई छान्ने गर्दछ। भेमाथाङ क्षेत्रमा आएको बाढीले आयोजनाको मुख्य हेडबक्स क्षेत्रमा ठूलो नोक्सान पुर्याएको थियो। त्यहाँ रहेका 19 गेट मध्ये 2 गेट मात्रै खोलेर अहिले काठमाडौँमा पानी ल्याइएको छ। मेलम्चीको बाढी आउनु एक वर्ष अघि 2077 चैतमा काठमाडौँमा पानी ल्याइएको थियो। सञ्चालनमा ल्याउने तयारीकै बीच बाढीका कारण हेडबक्स पुरिएपछि हिउँदो समयमा मात्रै वैकल्पिक टनेल बनाएर काठमाडौँमा पानी पठाउँदै आएको आयोजनाले वर्षा हुने क्रम बढ्दै गएपछि बिस्तारै बन्द गर्ने तयारी गरेको छ। यसअघि असार 1 गतेदेखि काठमाडौँ पठाउँदै आएको पानी वितरण रोक्ने बताएको थियो, तर वर्षा र जोखिमलाई आंकलन गरेर मात्रै पानी बन्द गर्ने तयारी गरेको आयोजनाले अहिले नै पानी रोकिसकेको छैन।